दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिघातु भेषजं सन्नो अस्तु विपदे संचतुःपदे। हरि ओम शान्ति, हरि ओम शान्ति, हरि ओम शान्ति। अखिल भुवन जन्मस्ते मभङ्गादिलीले विनत विविध भूत भ्रातरक्षैकदीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषे भक्तिरूपा। यो नित्यमच्युत पदाम्बुजयोग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यदि पतिपदभृङ्गं कौशिकाधीशचन्द्रं सदरिपुङ्गसत्त्वं वारिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिवेकरगुरुकरुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। ज्ञानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्य मोक्षमूलं गुरो कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्करसनाय च। नारायण दया सिन्धो वात्सल्य गुणसागर एनं रक्ष जगन्नाथ बहुजन्मापराधिनम्। एनं रक्ष जगन्नाथ बहुजन्मापराधिनम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप श्री लक्ष्मी नारायण भगवान, उहाँकै दिव्य विग्रह श्री अर्चा विग्रह शालग्राम भगवान, पार्षदगण, देवगण, पितृगण, आलवार आचार्यगण, पूजनीय गुरुजन, समादरणीय भक्त भागवत सज्जन वृंद, श्रीमद् भागवत पितृअष्टि ज्ञान महायज्ञ अंतर्गत आज दोस्रो दिन कथा प्रसंगको कौडिन्य गोत्रीय संपूर्ण आचार्य बन्धुद्वारा आयोजित यस ज्ञान महायज्ञमा बिहानी पक्का भगवत सेवा अर्चन वन्दन हवन समग्र आजका द्वितीय दिवसका पाठ प्रसंगहरू पितृलाई स्मरण गराएर अपगत जीवात्माको उद्धारका लागि, साथै हाम्रो आत्मशुद्धिका लागि, इन्द्रिय शुद्धिका लागि र भावी सन्ततिको सुख ऐश्वर्यको कामना गर्दै आयोजना गरिएको यस ज्ञान महायज्ञको आनन्दको अनुभव हामी सुन्ने सुनाउनेले पनि पाएका छौँ। प्राय भाग्येन हि उपलभ्यते, ठुलो भाग्य नै हुनुपर्दछ। भगवानका सामु बसेर भगवानकै गुणानुवाद गाउनका लागि र भगवानका गुणानुवाद गाएर आनन्दको अनुभव गर्नका लागि हामीलाई भाग्य हुनुपर्दछ। यो अवभाग्यले नै पाएको अवसर हो। अघिल्ला जीवनमा अलिअलि राम्रा कर्म गरेका रहेछौँ, जसको परिणाम आज यसरी एक आपसमा भगवानलाई साक्षी राखेर, भागवतलाई साक्षी राखेर भागवत कथा सुन्ने अवसर पायौँ। धेरै धेरै पटक धेरै योनि पछि मात्र हाम्रो शरीरले गतिमुक्ति पाउँछ। एकैचोटि चाहिँ गाह्रो हुन्छ। फेरि गतिमुक्ति हुने शरीर यही नै हो, मानव शरीरले मात्र गतिमुक्ति हुन्छ, अरू शरीरले हुँदैन।
जबरजस्ती सुगा आदि गरेका पशु पक्षीहरूलाई राम भन राम भन भनेर लौरो उजाएर तिनीहरूलाई राम भन्न लागेका भरोसामा उनीहरू गतिमुक्ति हुँदैन। राम किन भन्न लागेको? त्यो डरले भने हुन् राम, त्रासले भने हुन् राम, यति भन्दा मलाई चारो दिन्छ भने भनिदिउँ न त भनेर राम भने हुन्। तर गतिमुक्ति हुनका लागि मानव शरीर नै चाहिन्छ र गतिमुक्ति नभइकन धर हुँदैन। एउटा न एउटा अवस्थामा एक खेप न एक खेप योनिमा गतिमुक्ति हुनुपर्दछ। तर बल्ल बल्ल पाइयो मानव योनि, अब पाइन्छ कि पाइँदैन हो त्यो डर त्रास राखेरै भगवानका शरणमा परेर भगवानका गुणानुवाद गाउनु पर्दछ। यो विशेषता हो। अलिकति पनि डर भएन जीवनका लागि, मेरो दुर्दशा हुन्छ होला, अपगत हुन्छ होला भन्ने भाव मनमा अलिकति पनि रहेन भनेदेखि यसरी भेला हुँदैन, पटक्कै हुँदैन। म सुन्छु, कथा सुन्छु, जान्दछु, बुझ्दछु अनि त्यस अनुरूपको व्यवहार गर्दछु र मेरा जीवनलाई धन्य तुल्याउँछु अथवा गतिमुक्ति बनाएर छोड्छु भन्ने भावनाले नै हो। जान पाए हुन्थ्यो, सुन्न पाए हुन्थ्यो भन्ने यस्तो कल्पना गर्ने व्यक्तिका आत्मामा त केही शुद्धिकरण, केही फल, सुख ऐश्वर्यको संकेत हुन्छ भने प्रत्यक्ष आएर प्रत्यक्ष रूपमा भगवानका कथा, भगवानका गुणानुवाद गाएर रमाउन पाउनु त्यहाँभन्दा ठुलो भाग्य अर्को के होइन। हिजोका कथा प्रसङ्गमा यसलाई अलिकति बन्द, यो फ्यानलाई अलिकति बाहिर राखिदिनु, नभए पनि नहुने भयो, धेर हुँदा नि गाह्रो। पुराण पुरुषोत्तम भगवानको हिजोका कथा प्रसङ्गमा हामीले राजा परीक्षित कलीलाई व्यवस्था गर्नका लागि, कलीलाई थानको लगाउनका लागि र धर्मको बचाउका लागि, धर्मको सुरक्षाका लागि कलिकाल रूपी डढेलाले बुद्धि डढ्छ, ज्ञान डढ्छ। कलिदोषले मानिसलाई राम्रा कुराबाट नराम्रा कुरामा मात्र प्रवेश गरेर राम्रा कुरा डढाइदिन्छ अनि नराम्रा कुरा पलाइदिन्छ। कलिदोष यो हो। त्यो कलिदोषलाई थानको लगाएका राजा परीक्षित थिए। जाऊ फल्ना ठाउँदेखि वरपर गरेर बसी हेरौँला भनेर द्यूतम पानम स्त्रिय सोना ढाँट छल कपट घमण्डता हत्या हिंसा र आसक्तता, यी चार ठाउँमा गएर बस भन्दा रोयो कली। अनि वैरता, शत्रुभाव, पाँच ठाउँ कलीलाई प्रदान गरेको छ। कली पाँच ठाउँ बस्छ, ध्यान राख्नु होला। ढाँटी व्यवहार जहाँ हुन्छ, छलकपट व्यवहार, त्यहाँ कलीले उमेर घटाउँछ, कलङ्क निम्त्याउँछ। घमण्डता जहाँ रहन्छ, म नै सबै थोक हुँ भन्ने भाव, ज्ञानको घमण्ड, मानको घमण्ड, विद्या बलको घमण्ड, धनको घमण्ड, यी सबै प्रकारका घमण्डहरू सकिन्छन्। त्यसले गर्दाखेरि व्यक्ति घमण्डताले युक्त भएको हुनु हुँदैन, यो कलिदोष हो। अर्को आसक्तता, स्त्री आसक्त पुरुष, पुरुष आसक्त स्त्री, यस्तो हरेक इन्द्रियलाई स्वतन्त्र छोडिदिनु यो आसक्तताको संकेत हो। आँखाले के माग्छ, नाकले के माग्छ, कानले के माग्छ, जिब्राले के माग्छ, छालाले के माग्छ, पेटले के माग्छ, हरेक चाहना पुरा गर्ने हुँदाखेरि व्यक्ति इन्द्रियको दास बन्दछ अनि अन्तमा रोगै रोगले ग्रसित भएर जानुपर्दछ। कष्टकर जीवन हुन्छ, नारकीय जीवन हुन्छ। त्यहाँ कलीले बास गरेका छ। अर्को हत्या हिंसा, मेरो आत्मालाई जति पीडा हुन्छ कसैलाई दुःख दिँदाखेरि, जबसम्म यो भावना हुँदैन तबसम्म हत्या हिंसाको भावना अझै कठोरताले बढेर जान्छ। त्यो पनि कलिकालकै दोष हो।
थानको लगाएका छन्। अर्को वैरभाव, शत्रुता, धातु आदिका कारणले, धन दौलतका कारणले, मान मान्यताका कारणले, बुद्धिबलका कारणले हुन सक्छ घमण्ड बढ्न सक्छ, अथवा त्यो घमण्डका कारणले गर्दाखेरि शत्रुता बढ्न सक्छ। सावधान रहनुपर्दछ। आफ्ना शत्रु कोही हुन् त्यो अलगै कुरो भयो, तर आफूले कसैलाई शत्रु बनाउने प्रयास गर्नु हुँदैन। अजात शत्रु भनेर यहाँहरूलाई थाहा छ। अजात शत्रु कसलाई भनिन्थ्यो? जसले कहिले आफ्ना पक्षबाट शत्रु बनाउनु भएन। धर्मराज युधिष्ठिरलाई अजात शत्रु भनिन्छ। भले उहाँलाई दुर्योधन आदि गरेका दुष्टहरूले शत्रुता ठाने, तर उहाँले कहिले पनि आफूले शत्रु कमाउनु भएन, पटक। र शत्रु भावनाले महाभारतको युद्धमा प्रवेश गर्नु पनि भएको होइन, उहाँले चाहनु भएको होइन, बाध्य गरायो। त्यहाँ त कर्तव्य परायण हुन्छौ भने लडाइँ गर, क्षत्रिय छोराको धर्म यही नै हो, अन्यायका विरुद्ध लड्नु पर्दछ। भगवान स्वयं आएर आदेश दिनुभयो, त्यही आदेशलाई आज पाँच पाण्डवले मानेर ठुलो महाभारत सङ्ग्राम भयो। यदि भगवान आउनु भएको थिएन र त्यो आदेश दिनुभएको थिएन भने अर्जुन त मेरो हात कहाँ हो, अब मेरा धनुमा बाण चढ्दैन यसो भनेर पछि सरेर बसिसक्यो। त्यस्तो होस्, न्यायका लागि र लड्नका लागि अघि बढ्न पाइयोस्, तर त्यो अघि बढ्ने अधिकार होस् आफूलाई। लडिसके उपरान्तको जिम्मेवार आफूले लिन सक्नुपर्दछ र मात्रै लड्नु पर्दछ, नत्र भने हो। कलिकालका दोषहरू यस्ता छन् जसलाई स्वीकार गरियो भने अप्ठ्यारो हुन्छ। राजा परीक्षित राजा भएको घमण्डता छ, म बलियो छु, ज्ञानी छु, मैले अब जे गर्दा पनि हुन्छ भन्ने खालको भावनाले अगाडि बढेका शमीक ऋषिका आश्रममा पुगेपछि मेरो स्वागत सत्कार भएन भनेर समाधिमा बसेका बिचरा ऋषिको अपमान गरे र मरेको सर्प उठाएर गलामा बेरिदिए। शमीक ऋषिका शिष्य श्रृङ्गी आदि गरेका ऋषिपुत्रहरूले आएर श्राप दिए, जसले हाम्रा बाबाका गलामा सर्प लगाए।